ल नमस्ते एन्ड सेवारो। म अविरल आँसु दुखी पीडित अविवाहितको तर्फबाट चाहिँ एउटा भिडियो क्लिप चाहिँ तपाईहरुलाई प्रस्तुत गर्न लागेको छु। उतापट्टि हेर्नुहोस् हैन, मकै बारी छ। यो चाहिँ ठ्याक्कै अहिलेको यहाँ चाहिँ खाली जमिन हो। अब म तपाईहरुलाई यहाँको दृश्यहरू चाहिँ देखाउँदै म अगाडि बढ्छु। तपाईहरुलाई लास्टसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनु अनुरोध गरेँ। यो यताको साइड चाहिँ अहिले चाहिँ स्याउको चाहिँ अलिकति विसर्जन भएको कारणले गर्दा यो चाहिँ आलुचा हो, तर आलुचा चाहिँ अहिले झरिसकेको अवस्था छ। र उता भित्रपट्टि चाहिँ एउटा ग्राउन्ड एप्पलहरू छ, भित्र देख्नु होला हैन, यो ग्राउन्ड एप्पलहरू हो, यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा सानो घर आउँछ, घरको चाहिँ जुन बन्दकोपी रहेको छ र उता पर चाहिँ टमाटर रहेको छ। यतापट्टि चाहिँ अब यो चाहिँ सानो होमको चाहिँ एउटा गार्डन जस्तै पनि हो। सेम अगाडि बढ्दै गएँ म। यो नेपालमा पनि पाइन्छ यो फुल, सायद यो बोट पनि पाइन्छ होला नेपालमा पनि। अब यतापट्टि आएपछि यो चाहिँ टक्क यहाँको चाहिँ रोमानियाको चाहिँ यस्तो छ, अगाडिपट्टि फुल रहेको छ। र यो नेपालमा पाइन्छ यो झ्याङ चाहिँ हैन। पहिला पहिला चाहिँ हाम्रो कपाल यसले नुहाउँदाखेरि चाहिँ लामो हुन्छ भन्ने एउटा सुनिआएको कुरा चाहिँ थियो, तर वास्तवमा होइन जस्तो लाग्छ त्यो। यहाँनिर सानो ग्राउन्ड एप्पल छ, यो पनि फुलिरहेको छ। अब यतापट्टि चाहिँ हाम्रो कुकुर चाहिँ सुतिरहनु भएको छ, अलिक देखिँदैन होला नि घामले गर्दाखेरि। यतापट्टि चाहिँ ओखर रहेको छ यहाँ, यो चाहिँ दाँते ओखर हो। यो यतापट्टि चाहिँ ओखरको साइड धेरै रहेको छ। उता पर चाहिँ मकै बारी छ। अनि हेर्नुहोस् यतापट्टि चाहिँ आएर हाम्रो स्याउको चाहिँ खेती छ है। स्याउ चाहिँ एकदमै लटरम्म फलेको अवस्था छ है, हेर्नु होला। हामी खेती चाहिँ गर्नु खोज्दैनौँ, तर हामी चाहिँ फलको आशा गर्छौँ। यो यसरी चाहिँ गर्नुपर्छ, फल पनि पाइन्छ है। लटरम्मै फलेको छ। यो सबै स्याउ खेती हो। यतापट्टि मकै पनि रहेको छ, यो साइडतिर मकै पनि रहेको छ। यहाँ माथि चाहिँ ठुल्ठुलो फलेको छ है स्याउहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको जस्तो भए चाहिँ हामीलाई गाली गर्नुहुन्थ्यो होला, के के गर्नुहुन्थ्यो होला, तर यहाँ चाहिँ केही पनि गर्दैन। जुन टिपेर खाँदा पनि हुन्छ है। हेर्नुहोस् कत्रो कत्रो छ होला यो पुरै टिपेर खाँदा पनि के भन्नुहुन्न। यहाँ चाहिँ तपाईँको यो झरेर जाने हो, पर यो टिपेर खाँदाखेरि हामीले केही पनि फरक पर्दैन। यो चाहिँ टिपेर खाँदा नि हुन्छ। म चाहिँ ठुलो थियो तर सानो मात्रै टिपेर खाएँ। यतापट्टि चाहिँ मकै रहेको छ। ल यो चाहिँ भिडियो मैले किन बनाएँ भने हाम्रो नेपालमा चाहिँ हामी कामै नगरिकन चाहिँ हाम्रो चाहिँ परिश्रम खोज्नेहरूको लागि भिडियो बनाएको छु। यो चाहिँ हाम्रो पचासौँ चालिसौँ वर्षसम्म चाहिँ कुनै कुनै देशहरूमा चाहिँ द्वन्द्व भइरहेको अवस्थामा यसरी फलफुलहरू रोपेर राख्यौँ भने हामीले चाहिँ मजाले चाहिँ यो फलफुलहरू खाएर पनि हामी चाहिँ बाँच्न सकिन्छ भनेर चाहिँ एउटा भिडियो क्लिप बनाएको छु। यो चाहिँ हाम्रो सङ्गीता आङथेपो लिम्बूको युट्युबबाट चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ यो चाहिँ फर्सी हो, माथिल्लो फर्सी, यता चाहिँ टमाटर यो पाकिरहेको छ। यो यसरी गर्नुपर्छ भनेर म चाहिँ यो भिडियो बनाउँदैछु। ओके, हेरेर तपाईँहरूले साथ दिनु पनि अनुरोध गर्दछु। धन्यवाद। सेवारो।